केही समय अगाडिदेखि गाडी किन्ने भनेर कुरा गरिरहेको थियो, फाइनली गाडी पनि किनियो। मान्छेको भिड, अब यो त इन्सानका समुद्र है, समुद्र। बोलेको त यार। ओ अघि किनेको खरबुजा खाँदैछु, मिठो रहेछ, मिठो।
आउँदैछु फर्केर
के
आज
अन्याय भएन, मैले 4 हाफ चाउमिन खुवाएँ तपाईँलाई।
आज अन्याय किया ये ब्रदर ने हमको, क्योंकि 2 प्लेट ही चाउमीन दिया हमको जब हम 6 लोग थे। तपाईहरु सबैजनालाई फेरि पनि नमस्ते, नमस्कार, good morning, good evening, good afternoon to the my vlog. धेरै धेरै स्वागत गर्न चाहन्छु। Yes, it is a brand new day and brand new vlog. तर घाम यस्तो डरलाग्दो लागिसकेको छ हैन, आम्मामामामामामा, I can't explain यार यो गर्मीको बारेमा त। हट के हो यस्तो यो यार, ओभर छ ओभर। एनिवेज है, जेसुकै होस्, गर्मी जाडो हावा हुरी जेसुकै होस्, तर भ्लग बनाउन छोडिँदैन। आज चाहिँ म जाँदैछु कुशलको घरतिर। कुशलले मलाई बोलाइसकेको छ। कुशल र म सायद एक दुई ठाउँतिर जान्छु। अनि फाइनल्ली केही समय अगाडिदेखि गाडी किन्ने भनेर कुरा गरिरहेको थियो, फाइनली गाडी पनि किनियो। फाइनली गाडी पनि किन्यो। यस, अब बेला बेलामा मस्त टुरहरू हान्नुपर्छ, मस्त घुम्न जानुपर्छ, रमाइलो गर्नुपर्छ। हम जा रहे हैं पागल होने के लिए। इस वैन में देखो एक पागल बैठ चुका है और ये ड्राइवर है, मेरा ड्राइवर है, ये गाड़ी चला रहा है और मैं बैठ रहा हूँ। मैं कोई साउथ ही नहीं है, पर हम दोनों पागल हो रहे हैं। पागल खाने किधर है भाई? All right, this is the mini van. अघि तपाईँहरूलाई मेन्सन गरेको चाहिँ गाडी किनियो भन्दै थियो नि कुशल भाइले, धेरै समय अगाडिदेखि चाहिँ गाडी किनियो दाइ, गाडी किनियो, एउटा मिनी भ्यान किन्छु म एउटा मेरो कम्पनीको लागि भन्दै थियो। अनि finally he bought his van, very very first van है, very first vehicle of his own है। दामी। अब उसको इमानुएल केमिकल सप्लायर्सको लागि उसले क्या मस्त आउँछ। ओ ए यस, लाइट लगाइदिनु पऱ्यो होइन। मेरो ब्याग ए मेरो ब्याग र के मेरो बाइक यहाँनिर छ। अब प्रशस्त घाम लागेको छ दाजुभाइ, कहाँ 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 गइन्छ भन्ने कुरा I really don't know.
काम
आम्मा खतरा घाम लागेको छ है।
यहाँ पसिना पसिना भइसक्यो त यार, बिहान भन्दा काम गर्न सकिन्न यार।
हट आम्मा, सुरुमा हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ कहाँ जान्छ हामी सुरुमा?
हामी पहिला रसिदको लागि जान्छौँ होइन।
ओके, यातायात जाँदैछौँ हामी फर्स्ट अफ अल होइन त। यातायात गएर प्रेसिडेन्टको लाइसेन्सको कागज लिएर आउनु छ होइन त, रसिद ल्याउनु छ कर तिरेर। हमारा ड्राइभर ज्यू उतर चुका है और हम उतरने वाले हैं अभी। अरे के भयो, गाडीबाट झर्ने बेला मेरो चप्पल अघि। अल राइट, हामी आइपुगिसकेको छौँ यति बेला यातायातमा। खै कहाँ गयो कागज? गाडीको मेलामा हराएको मेरो भाइ आएको थियो नि त नेपाल। नेपाल आइसकेपछि त्यसले के गर्यो भन्दाखेरि चाहिँ त्यसले ट्रायल दियो होइन। ट्रायल दिनुभन्दा अगाडि त्यसले लिखिदियो, लिखिँदा पास भयो। त्यस पछाडि त्यो केटाले ट्रायल दियो, ट्रायल दिन गएको त्यो केटो पास भएर आयो र त्यसको कागज यहाँ छ। अब त्यो कागजको अर्को एउटा रसिद लिएर आज आउनुपर्ने छ। अनि चितवनको यातायातमा हामी आइपुग्यो। आम्मा कति धेरै लाइन यार, ऊ त नयाँ लाइसेन्सको लागि रिन्यूको लागि कति धेरै लाइसेन्स के अरे लाइन बस्यो। आम्मा कति धेरै मान्छे यार आज त यार। ओ प्रशस्तै मान्छे छ त। आमा डङ्गुर छ यार मान्छे त है। ऊ तर हामी जाने चाहिँ यता बी नम्बरमा हो, त्यहाँ गएर पछि तिर्दिने हो। ल बन्द छ त, बन्द रहेछ। ऊ यहीँ हो क्या, त्यो गएर सोधौँ न।
कति नम्बरमा हो?
सोध्नु गएको पनि थाहा छैन यार मलाई यार। सोध्ने भन्दा नि यता गएर सोधिदिने हो। कति धेरै मान्छे हो क्या आज त। आम्मा बहुत सारे इंसान है, बहुत ज्यादा डर लग रहा है हमको, बहुत ज्यादा इंसान है। दिपाङ्ग सवारी कर तथा नवीकरण शाखा रे, यहीँ त होला नि। त्यो अस्ति ट्रायल पास हुनेहरूको लागि अब राजस्व यहीँ तिर्ने हो? एक नम्बरमा हो?
लाइनै बस्नु पर्यो।
ए एक नम्बरमा गएर बुझ्ने रे।
दुई त बन्द छ त्यो।
दुई बन्द रहेछ, एकमा गएर बुझ्नु भन्छ, एकमा गएर बुझ्नु भन्छ है। बा मान्छेको भिड। अब यो त इन्सानका समुद्र है, समुद्र।
बोलेको त यार कहाँ सोध्ने त? लाइसेन्स यता रे है, यो लाइसेन्स यता भन्न खोजेको चाहिँ के हो? एउटा कुरा सोधिदिइहाल्छु है, यो सोध्न आएको, सोध्न पाइँदैन र? हजुर, मैले अस्ति ट्रायल पास गरेँ हो, त्यसको राजस्व कहाँ तिर्ने भनेर सोध्न आएको हो क्या।
नयाँ लाइसेन्सको लागि उता हो।
थाहा छ मलाई त सब है, मैले गरिसकेँ त। बताइदिनु पाँच केजी नै यार, एक्सपेन्सिभ भइदिइहाल्यो हेर्ने, सोच्दै थिएन। अल राइट, यत्रो भिडमा त यार कहाँ सोधिन्छ यार। फर्म भर्नुपर्ने रहेछ, 500 रुपियाँ तिर्नुपर्ने रहेछ है। तर असिना पसिना भइसक्यो यार म यति बेला। मान्छेहरू प्रशस्तै छ यहाँ ए। अनि फेरि अब एकदम एग्रेसिभ मोडमा कि यहाँ त फेरि ओ भाइ ओ भाइ भन्दै, ओ दाइ ओ दाइ भन्दै लाइनमा अगाडि लाइक बस्न आयो क्या भनेर बिचरा क्या। त्यो राम्रो राम्रो रोल चाहिँ हेभनारी भ्लगमा खेलिरहेको छ।
जहाँ गए पनि लिडमै हो क्या फेरि दाइ। यहाँ लाइन मिचेर अघि त्यस्तो थियो होइन, मैले यहाँ पुरा लाइन टक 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 पास गरेर सब घुसी 5, 13, 14 जनाको भयो, मैले गनिरहँ होइन लगातार 14 जना।
त्यो हुन्छ मिच्छ क्या यहाँ, यताबाट यता आउनु खोज्छ, कहिलेकाहीँ यताको यता जानु खोज्छ, ऊ यहाँ बिचमा बसेर यताको मान्छेलाई यता उताको मान्छेलाई उता तानिदिरहेको छ क्या।
भयो भयो, लाइसेन्स निस्क्यो तिम्रो, मेहनत लाग्यो। ल ल अहिले कुरियर गरेर पठाइदिन्छु, एकछिन राख त।
ल यहाँ साथीले यो निकालिसक्यो है। ए
ल आदरणीय ग्राहक मान भएको बाबुहरू, हाम्रो काम चाहिँ भयो, हामी अब निस्किन चाहन्छ। हस्, धन्यवाद। जय नेपाल।
एज बबाल देखेर खतरा यार। यस ओ यस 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 यस
के गीत हो त्यो फेरि?
त्यो एउटा गीत छ नि।
हामी त अब त सर्टकट रुटहरू हिँड्न नि झ्याउ हुने कि त यो
ओ पक्का हो। ए कडा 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 दामी। हामी आइपुग्यौँ हाम्रो ससुराली। सो रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ भाइको र मेरो ससुराली एउटै हो,
एउटै हो कि फेरि, एउटै हो, ससुराली एउटै हो होइन।
एउटै हो, एउटै हो ससुराली ससुरानी एउटै हो।
जय मसी, जय मसी।
ए भाइ हुनुहुन्छ ह्यान्डसम पापा, जहिलेदेखि नि एउटै हो कि तपाईँ त के हो के?
ससुरा बाबामा कस्तो गरिनु भएको के
एभरग्रिन ह्यान्डसम। अनि यहाँ भित्र मम्मी त्यहाँ छ ऊ। के छ हाल खबर?
त्यो गाडीपट्टि प्ले भएन कि बनाउनु ल्याएको थियो बाबा,
जय मसी, सन्चै हुनुहुन्छ?
गाडी, मलाई त गाह्रो भयो चलाउन। खोइ ऊ भित्र त्यहाँ राखेको छु मैले, त्यो स्टेरिङ बडी प्ले भयो कि।
कतिजनालाई थाहा नै थिएन, सबैजनाले कहाँ हो त नि श्रीमतीको माइत भनेर सोचिदिरहेको हुन्छ। श्रीमतीको माइतमा आइपुग्यो म यहाँ। अरे मुझे बहुत प्यास लगी है भाइ,
ज्वरो आउँछ के
म त आफू कमजोरी भयो भने त मैले जे कुरा रोक्न पर्ने हो ट्याक्कै रोकिदिनु हो नि त।
मुझे बहुत प्यास। अरे उसके वीर को मैं भी दे दो, अरे एक बूंद बूंद दे दो भाइ।
हुँदैन कि खाना,
रुगा लागेर तातो पानी पनि खाएको त होइन, यो यस्तो बाहिरको पानी, तर यो तातो भन्दा कम छैन होइन। अब यो भाइले यस्तो मस्त मलाई देखाइ देखाइ ऊ
यो त दिनुहुन्न
एक बुन्द डाल्दे भाइ, एक बुन्द मुमे। मम्मीले त्यहाँ खाजा प्रिपेयर गर्दैछ है, उता टेबलमा छ मोमो एन्ड चाउमिन। आयो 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 बफ चाउमिन एन्ड बफ मोमो।
है।
यस हाई मलाई त यहीँ हालिदिनु भयो मोमो माथि ए हाल्दैन
माथि हाल्ने।
मलाई म माथि हाल्दिनँ,
चाउमिनमा त हाल्यो ओ भयो।
चाउमिनमा मन नहाल्ने।
यस कडा ए
अन्त नि कहाँ जानेछ?
दामी
यतै ल्याउने हुन्थ्यो नि बाबु कुशल।
ल्याउने त
अन्त नि
आइदिनु त हुन्छ। त्यहाँ ऊ त्यो ऊ पूर्ण त्यहीँ थियो, त्यो भएर मैले दाइ हुनुहुन्थ्यो।
आम्मा
अनि जय मसी।
दामी हो।
आवाज त आउँदैन, बस्नु न। के खानुहुन्छ तपाईँ?
होइन, म भर्खर खाना खाएको दाजु।
यो के हुन्छ भन्दाखेरि अघि नै त्यहाँनिर त्यो स्टेरिङ बनाउन ल्याउने भनेर
खरबुजा किन्न आएँ हामी यहाँ 24 कोटीमा। कुशल भाइले भन्दैछ पहेँलो भएको राम्रो,
किन यस्तो आएको,
के गर्ने हो ल? कुशलले भन्दैछ पहेँलो भएको राम्रो अरे होइन।
सबै सुई हालेको हुन्छ अरे क्या अहिले।
अब आज हामी पहेँलो भएको किन्दैछौँ, घर गएपछि यो पहेँलोले धोका दिन्छ कि के गर्छ I don't know.
काटेरै बनाउनु पर्छ।
170 भयो, 50 रुपियाँ केजी है। दिदीहरूले हाम्रो च्यानल सब्सक्राइब गरेर हेरिरहनु भएको छ अहिले।
कस्तो लागेको नि, के भनिरहेको थियो अघि है, हेर्नुहुन्छ ल। बाई बाई रे। खरबुजा किनेर अब हामी यति बेला फर्किँदैछौँ, heading back to our home. Kushal भाइको घर जाँदैछ, त्यस पछाडि म अनि आफ्नो घरतिर लाग्छु। फाइनली आइपुगिसकेँ म यता कुशल भाइको घर। म खासमा 4 बजी पुग्नुपर्ने टाढी होइन, 4 यहीँ बजिसक्यो, तर अब यसि ढिलो उसी ढिलो भनेर अघि किनेको खरबुजा खाँदैछु, मिठो रहेछ, मिठो।
यो चाहिँ रमिलो रहेछ।
र तर खरबुजा मिठो छ यार। अनि मैले चाहिँ यो अब चिसो बनाएर खान पाएन, एकदम तातो छ, रुगा भएको भएर, नत्र त अलिक चिसो बनाएर खायो भने चाहिँ यो ओभरै मिठो छ यार।
तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू।
म यति बेला आइपुगिसकेको छु मेरो आफ्नै घरमा र पछाडि ब्याकग्राउन्डमा मेरो साथीहरूले मस्त गीत गाइरहेको छ। आज हाम्रो यहाँ मिटिङ छ, अरू साथीहरू पनि आउँदैछ। हाम्रो यहाँनिर केतालाहरूको केही समय यसो सङ्गति गर्ने, केही कुराहरूमा प्रेयरमा टाइम स्पेन्ड गर्छ होला, छलफल गर्छ होला, एकछिन कुराकानी गर्छ होला।
अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। जसमा चाहिँ यो म क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्नु खोजेको चाहिँ अब हामीले चाहिँ हाम्रो पास्टको कुराहरूलाई चाहिँ भुलेर अब चाहिँ हामी जुन जीवन जिइरहेका हुन्छौँ त्यसमा चाहिँ हाम्रो साथमा चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने चाहिँ मैले बुझेँ। अनि अर्को भनेको चाहिँ अब हामीले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो परमेश्वरको पुत्र हो भन्ने चाहिँ हामी उहाँलाई विश्वास गरेर जुन उहाँले आफूलाई चाहिँ गर्नुभयो, जुन उहाँले हाम्रो आफ्नो प्रेमलाई चाहिँ उहाँले चाहिँ दर्शाउनुको निम्ति चाहिँ उहाँ आफू अर्पण हुनुभयो, त्यो नै ठुलो कुरा हो। अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ अब हामी मानिस व्यक्तिहरू भइसके तापनि भइसकेपछि हाम्रो जीवनमा कति धेरै समस्याहरू आउन सक्छ। त्यसमा चाहिँ अब हामीले हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, हरेक स्टेपहरूमा चाहिँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ विश्वास गरेर अघि बढ्नुपर्छ भन्ने भनेको चाहिँ।
मलाई पनि उन्नाइस र 20 पदबाट नै एकदमै बुझेको अथवा चाहिँ हाम्रो लाइफ चाहिँ एकदमै त्यो चाहिँ अब हाम्रो ह्युमन नेचर भएर हामी संसारमा चाहिँ कति बेला हामी त्यो कुराहरू सिकिरहेको छौँ कि अब क्राइस्ट सेन्टर भएर एउटा लाइफ जिउनलाई होइन, कति बेला अब प्रभुलाई साइडमा राखेर आफ्नो प्लानहरूलाई अगाडि राखेर हामी बढाइरहेको हुन्छ। अनि हामीले रियलाइज पनि गरिरहेको हुँदैनौँ, हामीले चाहिँ आफ्नो इच्छाहरूलाई राखेर अनि क्राइस्ट सेन्टर भनेर विनो हामी चाहिँ हुनुपर्छ भनेर, तर कति बेला चाहिँ प्रभु चाहिँ पछाडि पछि हेरिरहनु भएको हुन्छ अनि हामीले आफ्नै प्लानमा चल्छौँ। अनि जब चाहिँ हामी डगमगाउँछौँ अथवा हामी लोएस्ट पोइन्टमा पुग्छौँ अन्त बल्ल हामी प्रभुलाई गएर फर्काउँछौँ। अनि त्यो कुराहरू चाहिँ अनि मेरो लास्ट मन्थहरूमा चाहिँ म एकदमै बर्न आउट हुने अनि धेरै कुराहरूले गर्दाखेरि अनि अब एकदम बर्न आउट हुने टाइपको भइरहेको थियो। अनि मैले सिस्टरलाई सेयर गरेको थिएँ, अब केही कुरामा मोटिभेसनै नभएको जस्तो, तर त्यो बर्न आउट हुनु भनेको त मेरो लाइफमा मैले मेरो क्राइस्टलाई सेन्टरमा राखेको छैन भन्ने कुरा मैले अहिले पढ्दै गर्दा पनि मैले त्यो रियलाइज गरेँ।
हाम्रो मिटिङ सक्यो, फेलोसिप एनिभर्सरी सबै कुराहरू सक्यो होइन। अब हामी जाँदैछौँ खाजा खान। अनि हाम्रो साथमा आज छ जोजोया भ्लग। के छ तेरो हालखबर? के भन्ने नि त मेरो भ्लगमा आज?
ठिक छ। अनुहारमा हालेर त के छ, मलाई
छोड्दा केही नबल पर्दा, छोड्दा केही नबल पर्दा त, छोड्दा काली जोले आएर सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
मेरो हेलमेट दिनु न, मेरो हेलमेट।
दाइको टेक्निकै हो।
अलराइट है, यो यसले पनि च्यानल खोलेर रहेछ, इन्सपिरेसन मै हो भन्दैन।
हो तर साँच्ची हो, तपाईँको भ्लगहरू हेरेर त्यसपछि मलाई पनि अब नयाँ गर्नु मतलब अब कस्तो भन्दाखेरि आफूलाई केही कुराको एक्सपिरियन्स एक्सप्लोर गर्ने मन हुन्छ नि त, अनि नयाँ हो जाए भने जस्तै भयो।
ए
अनि त्यसपछि मैले ल ठिकै छ भ्लग गरौँ न।
मैले यसलाई टिप्स दिँदैछु अब कसरी भ्लग गर्ने भनेर।
यस
ए दाइ ने किया है हमको बहुत बड़ी अत्याचार। हम आया था इधर चाउमिन खाने, पर उसके पास 2 प्लेट चाउमिन है, उसके ज्यादा चाउमिन नहीं है। ये तो बहुत बड़ी अन्याय हो गई। तर हाम्रो साथीहरू आइसकेको छ। ओइ केटी, के छ तिमीहरूको हालखबर? तिमीहरू के खाने? यो नि चाउमिन खाना आयो। यस्तै छ, यस्तै छ, के गर्छौ त? हामीले खाजा खाँदै थियौँ, म भ्लग गर्नै बिर्सेछु कि किन भन्दाखेरि यस्तो मिठो क्या, मोमो पनि मिठो होइन, चाउमिन पनि मिठो। हेर्नु यिनीहरूले उनीहरूले पनि भ्लग गर्न बिर्सेछु खाँदा खाँदा। ओइ तैँले भ्लग गर्न बिर्सिस्? हो देख्यो, त्यसले पनि सम्झिँदैन। यस्तो दामी मिठो यार। अब यो भाइ त यस्तो मन्द भइसक्यो, यो भाइ त अलि यहीँ लट्ठै भएर बिहोसै हुन मात्र पाएछ। के के हो? हो अरे हजुर गफाडी है। अचार त कहाँ पुग्छ भने त नि, अचार त यहाँ त क्या मिठो यार। यो रमाइलो गऱ्यो साथीभाइहरूसँग। खै साथी, हाम्रो साथी त एकदम निराश छ आज। के हो हाम्रो आजको हाम्रो अघि नैको फेलोसिपमा हामीले सिकेको थियौँ, हामी अब फेक हुने होइन, रियल हुने भनेको। रियल हुने भन्ने बित्तिकै हाम्रो साथी बेखुसी भइसक्यो। हाम्रो साथी बेखुसी भएर पछाडि रुन गएको छ। त्यो साथी जानु सक्छ गाडीमा? पाउँछ गाडी?
पाउँछ होला,
पाएन भने फोन गर्न, मलाई नगर्नु तर फोन चाहिँ गर्नु, मलाई नगर्नु।
तल गर्ने हो, तल।
मलाई त गर्न, दिउँसो दिउँसो फोन गर, घाममा बोला, त्यहाँ रमाइलो हुन्छ घरमा। ल ल, अब हामी घरतिर लाग्दैछौँ, रात परिसक्यो, हाम्रो आजको डिनर भइसक्यो। र तपाईँ सबैजनालाई धन्यवाद छ, दाईहरूलाई धन्यवाद छ।
हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
दाई, आपने बहुत बड़ी अन्याय किया आज,
आज अन्याय भएन, मैले 4 हाफ चाउमिन पुलाएँ तपाईँलाई।
आज अन्याय किया ये ब्रदर ने हमको, क्योंकि 2 प्लेट ही चाउमीन दिया हमको जब हम 6 लोग थे, तो
हमने भाग लगा के 4 बना दिया।
फिर भी हम 6 लोग थे। Anyway, thank you so much guys for watching this vlog. हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेला सुरक्षित साथ रहनु होला। Bye bye.
दाइ, तपाईँले के गर्नुपर्छ दाजु, अबदेखि डिस्क्रिप्सनमा टु सपोर्ट मी भनेर मुनि ई सेवाको नम्बर पनि राख्नु।
Yes yes, this is very great idea. ल है त साथीहरू, मेरो ई सेवा नम्बर पनि तल छ, तपाईँहरूले मलाई त्यसमा पनि सपोर्ट गर्न सक्नुहुन्छ, 1 रुपियाँ भए पनि। Thank you so much guys.